आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
अशक्तताबारे परमेश्वरको वचन। जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। म केही वर्ष अघि हाम्रो सेवकाईको तर्फबाट गरेको एउटा यात्रा सम्झन्छु। म त्यहाँ हाम्रो टोलीलाई हौसला दिन र त्यस क्षेत्रमा एउटा बिल्कुलै नयाँ पारिवारिक रिट्रिट भेलाको जग बसाल्न गएकी थिएँ। मेरो एउटा वक्तव्यपछि म मानिसहरूलाई भेट्दै र अभिवादन गर्दै थिएँ। त्यही क्रममा मैले जेनिस नाम गरेकी एउटी युवतीलाई भेटेँ, जसले आफ्नी आमा युनिसलाई साथमा ल्याएकी थिइन्। जेनिस मसँग फोटो खिचाउन वा किताबमा हस्ताक्षर गराउन चाहँदैनथिन्, बरु तिनी त मैले आफ्नी आमा युनिससँग कुरा गरिदियोस् र उहाँका लागि प्रार्थना गरिदियोस् भन्ने मात्र चाहन्थिन्। हेर्दा त उहाँका आमालाई कुनै शारीरिक अपाङ्गता भए जस्तो देखिँदैन थियो, तर मैले युनिसका आँखाहरू रातो र आँसुले भरिएको देखेँ। स्पष्ट रूपमा त्यस साँझको मेरो सन्देशले उहाँको हृदयलाई गहिरो गरी छोएको थियो। उहाँ आफै केही बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। त्यसैले जेनिसले सम्झाइन् कि उहाँका आमा निकै गम्भीर प्रकारको मानसिक निराशाबाट पीडित हुनुहुन्छ। हो र? मैले युनिसलाई सोधेँ। उहाँले आफ्नो आँखाको आँसु पुस्दै टाउको हल्लाउनु भयो। हो। म जेनिस र उहाँकी आमालाई मञ्चबाट हतार हतार पठाउने पक्षमा थिइनँ, किनभने म आफै पनि मानसिक निराशाबाट गुज्रिएकी छु र हो, अझै पनि कहिलेकाहीँ मेरो मन उदास हुन्छ। धेरै हिसाबले हेर्दा निराशासँग जुझ्नु मेरो शारीरिक अशक्तताभन्दा पनि अझ कठिन हुन्छ। त्यसैले मैले सकेसम्म युनिसको पीडालाई बुझ्न सकेँ र उनको अवस्थाले मेरो हृदयलाई गहिरोसँग छोयो। त्यसैले मैले जेनिसले भने झैँ गरेँ। त्यही ठाउँमा त्यही बेला मैले उनकी प्रिय आमाका लागि प्रार्थना गरेँ र पवित्र आत्माले सम्झाउनु हुँदा म आज पनि उहाँका लागि प्रार्थना गरिरहेकी छु। अपाङ्गतासँग जुझ्नु आफैमा गाह्रो कुरा हो, तर मानसिक निराशा त झन् दोब्बर गाह्रो हुन्छ। त्यसैले अहिले पनि जब मलाई भित्री रूपमा उदासी वा निराशा आउन लागेको आभास हुन्छ, म त्यसको सामना गर्न तुरुन्तै तयार भइहाल्छु। मेरो आत्मा निराशाको खाडलमा नभासिएसम्म म पर्खेर बस्दिनँ। म आफै अग्रसरता लिन्छु र मुख्यतया चारवटा काम गर्छु। पहिलो, म परमेश्वरलाई धन्यवाद दिन सक्ने हरेक कुराका लागि धन्यवाद दिन्छु, चाहे ती ठूला कुरा हुन् वा साना। पहिलो थेसलोनिकी 5 अध्यायको 18 पद उदासी र निराशामा हुनेहरूका लागि एउटा उत्तम औषधि हो। यसले भन्छ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। त्यसैले दिनभरि मेरो मनले मानोस् या नमानोस्, म परमेश्वरलाई धन्यवाद दिन्छु। म आफूलाई धन्यवाद दिन सकिने कुराहरू खोज्न बाध्य पार्छु र परमेश्वरलाई ठूलो स्वरमा भन्छु। यदि म आफ्नो हृदयलाई उज्जवल र प्रफुल्ल बनाउन चाहन्छु भने परमेश्वरको दया र अनुग्रहको वर्षामा आफूलाई राख्ने सबैभन्दा उत्तम उपाय नै धन्यवाद दिनुबाट सुरु हुन्छ। दोस्रो, निराशासँग लड्नका लागि म आफ्ना स्वार्थहरूभन्दा अरूको भलाइ र हितलाई ध्यान दिन्छु। मेरो निराशाले मलाई केवल आफैतिर मात्र ध्यान दिन कराउन सक्छ। मेरो भावनाहरूले कचकच र गुनासो गर्न सक्छन्, तर मलाई राम्ररी थाहा छ कि अरू धेरै मानिसहरू छन् जसको परिस्थिति मेरोभन्दा धेरै गाह्रो र कठिन छ। त्यसैले म तिनीहरूलाई मद्दत गर्ने उपायहरू खोज्छु, चाहे त्यो एउटा सानो चिठी लेखेर होस् वा प्रार्थना गरेर होस् वा तिनीहरूको उत्साह बढाउन सानो उपहार दिएर होस्। म तिनीहरूको हृदयलाई खुसी बनाउन केही न केही गर्न सक्छु। तेस्रो, म जिम्मेवारी लिन्छु। गलाती 6 अध्यायको 5 पदले हामीलाई आफ्नो आफ्नो भार आफै उठाउनुपर्छ भनेर भन्छ। अर्को शब्दमा भन्नुपर्दा हामीले यस्ता निर्णयहरू र कामहरू गर्नुपर्छ जसले गर्दा हाम्रो निराशालाई अझ बढाउने कुराहरूबाट बच्न सकियोस्। टेलिभिजन हेरेर वा आइसक्रिम खाएर वा केवल मनलाई सुस्त बनाउने पत्रपत्रिका र पुस्तकहरूमा आफूलाई हराउन नदिनुहोस्। म प्राय अरूलाई भन्ने गर्छु, उठ्नुहोस्, तयार हुनुहोस्, मूल ढोका खोल्नुहोस्, घर बाहिर निस्कनुहोस्, समाजमा जानुहोस् र अरूको सेवा गर्नुहोस्। यसले देखाउँछ कि तपाईँ आफ्नो र अरू मानिसहरूको भलाइका लागि आफै जिम्मेवारी लिइरहनु भएको छ। अन्तमा सहायता माग्न पछि नहट्नुहोस्। यदि तपाईँ गम्भीर रूपमा निराश हुनुहुन्छ भने तपाईँ सहायता पाउन सक्नुहुन्छ। आफ्ना आवश्यकताहरू कुनै यस्तो साथीलाई बताउनुहोस् जसले तपाईँका लागि प्रार्थना गर्न सकोस् र तपाईँलाई हौसला दिन सकोस्। अनि म पनि तपाईँका निम्ति प्रार्थना गरिरहनेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन् अनि जोनी र साथीहरू सुनिदिनु भएकोमा धेरै धन्यवाद।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।